दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल वैशाख महिनाको 2 गते बुधबार, एसपीसम्म 2026 अप्रिल 15 तारिक। यसैगरी आज वैशाख शुक्ल प्रतिपदा तिथि सँगै विश्व कला दिवस, अन्तर्राष्ट्रिय आरोग्य दिवस, प्रदोष व्रत पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था दुई तिहाई मतसहित आफ्नो सरकार बनाएको रासोपाको जोडी बालेन र रवि लामिछानेको एकतामा दरार आउने भन्दै अमेरिकी रिपोर्ट सार्वजनिक भएपछि यति बेला राजनीतिक वृत्त नै तरङ्ग बनेको छ। भ्रष्टाचार विरुद्ध बालेन नेतृत्वको सरकारले चालेको कदम, यसबारेमा जानकारी दिनेछौँ। बालेन सरकारको नेतृत्वमा रहेका मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएसँगै यति बेला आलोचनाको विषय बनेको छ। नेपाली काङ्ग्रेसमा रहेको विवाद, नेकपा एमाले फुट्ने सङ्घारमा विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन नेतृत्वको सरकारको काम कारबाही प्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ रवि र बालेनको एकतामा दरार आउने भन्ने प्रसङ्गबाट। नेपालमा झण्डै दुई तिहाई बहुमत सहित उदय भएको नयाँ राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र नेतृत्व, नीति र शक्ति सन्तुलनलाई लिएर तनाव निम्तिन सक्ने एक अमेरिकी अध्ययनले देखाएको छ। अमेरिकी काङ्ग्रेस अनुसन्धान सेवा सीआरएसले तयार पारेको प्रतिवेदनमा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन र रासोपाका सभापति रवि लामिछाने बीच भविष्यमा मतभेद उत्पन्न हुन सक्ने सम्भावनालाई प्रमुख राजनीतिक चुनौतीको रूपमा उल्लेख गरिएको छ। यद्यपि प्रतिवेदनले तत्काल कुनै प्रत्यक्ष विवाद वा सङ्कट रहेको उल्लेख गरेको छैन, तर पार्टीको संरचना, नेतृत्व शैली र निर्णय प्रक्रियामा देखिने मत भिन्नताको कारण दीर्घकालीन रूपमा असन्तुलन आउन सक्ने संकेत गरेको छ। प्रतिवेदनले रासोपालाई अम्ब्रेला अर्गनाइजेसन अर्थात् विभिन्न असन्तुष्ट समूहहरूको साझा प्लेटफर्मको रूपमा व्याख्या गरेको छ। रवि लामिछानेको नेतृत्वमा पार्टीले सुशासन, भ्रष्टाचार विरुद्ध अभियान र प्रणालीगत सुधारलाई मुख्य एजेन्डा बनाएको देखिएको, तर पार्टीभित्र विचार, रणनीति र नेतृत्वको शैलीमा एकरूपता अझै स्थापित भइ नसकेको विषय प्रतिवेदनमा उल्लेख रहेको छ। रिपोर्टले बालेन र रविबीच स्पष्ट रूपमा अहिले कुनै ठूलो विवाद नभएको उल्लेख गरे पनि केही संरचनागत कारणले भविष्यमा तनाव आउन सक्ने संकेत गरेको हो। बालेन व्यक्तिगत लोकप्रियता र स्वतन्त्र छविका नेता भएको, तर रासोपा संस्थागत पार्टी संरचना निर्माणमा केन्द्रित देखिएकाले एकतामा दरार आउन सक्ने सम्भावना देखिएको उल्लेख गरिएको छ। नेपालमा 23 र 24 भदौमा भएको जेनजी आन्दोलनले पुराना राजनीतिक शक्तिलाई निकै कमजोर बनाएको प्रतिवेदनमा उल्लेख रहेको छ। तत्कालीन सरकारले सामाजिक सञ्जाल नियमन गर्न 26वटा प्लेटफर्महरू बन्द गरेपछि युवाहरूको असन्तुष्टि विस्फोट भएको पनि उल्लेख गरिएको छ। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम देशको नेतृत्वकर्ताको रूपमा नियुक्त गरिएको थियो। उनकै नेतृत्वमा 21 फागुनमा भएको निर्वाचनबाट रासोपा झण्डै दुई तिहाई बहुमत 275मा 182 सिट सहित पहिलो दल बनेको हो। नेपाली काङ्ग्रेसले 38, एमाले 25 र नेकपाले 17 सिट मात्र प्राप्त गरेका छन्। यसलाई विश्लेषकहरूले लामो समय सत्तामा रहेका परम्परागत राजनीतिक शक्तिहरूको पतनसँगै नयाँ राजनीतिक युग सुरु भएको रूपमा पनि हेरेको प्रतिवेदनमा उल्लेख रहेको छ। प्रतिवेदनले 36 वर्षका बालेनलाई परम्परागत सत्ता विरोधी नेताको रूपमा उल्लेख गरेको छ। साथै उनको शासन शैली मिश्रित रहेको टिप्पणी गरेको छ। रिपोर्टले बालेनलाई सामाजिक सञ्जाल विशेष गरी फेसबुक मार्फत आफ्ना धारणा सार्वजनिक गर्ने र आम सञ्चार माध्यमलाई प्राथमिकता नदिने नेताको रूपमा पनि चित्रित गरेको छ।
सरकारले आगामी 5 वर्षभित्र गरिबीको दर 10%मा झार्ने प्रतिबद्धता सार्वजनिक गरेको छ। 6 राजनीतिक दलहरूको घोषणा पत्रमा आधारित भएर बनाएको राष्ट्रिय प्रतिबद्धतामा सरकारले गरिबीको दर आगामी 5 वर्षमा आधा घटाउने प्रतिबद्धता गरेको छ। तर आगामी 5 वर्षभित्र आधा घटाउने प्रतिबद्धता सरकारले जनाएको हो। निजी, सरकारी र सार्वजनिक क्षेत्रबीच सन्तुलित र पूरक विकासको मोडल मार्फत आर्थिक तथा सामाजिक असमानता न्यूनीकरण गरी 5 वर्षमा बहुआयामिक गरिबीको दर 10%मा झारिने प्रतिबद्धता गरिएको छ। सरकारले आगामी 5 वर्ष औसत आर्थिक वृद्धि दर 7% हासिल गरी प्रति व्यक्ति आय $3000 तथा 100 अर्ब डलर नजिक पुर्याइने प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। सरकारले सुशासन, भ्रष्टाचार नियन्त्रण गर्न 2046 सालपछि सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छानबिन गर्ने प्रतिबद्धता जनाएको छ। भ्रष्टाचार सम्बन्धी सूचना दिनेलाई संरक्षण तथा प्रोत्साहन गर्न सूचक संरक्षण सम्बन्धी कानुनको साथै स्वार्थको द्वन्द्व सम्बन्धी कानुन निर्माण गरिनेछ। सरकारले सार्वजनिक गरेको प्रतिबद्धता मस्यौदामा भनिएको छ, सार्वजनिक सेवालाई राजनीतिक दबावबाट मुक्त, निष्पक्ष, सक्षम, जनउत्तरदायी र सेवाप्रति प्रतिबद्ध बनाइनेछ। अनुसन्धान तथा नियमनकारी निकाय र संस्थाको संरचना सुधार गरी सबल बनाइनेछ, बालेन शाह नेतृत्वको सरकारले भनेको छ। सँगसँगै सरकारले आगामी 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्ने उद्देश्य राखेको छ। राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गरेको सरकारले डाक्टर, नर्स, इन्जिनियर, कृषि, वन, सूचना प्रविधि आदि क्षेत्रका प्राविधिक जनशक्तिलाई देशमै रहेर रोजगारी र व्यवसाय गर्न उत्प्रेरित गर्ने बताएको छ। स्थानीय तह मार्फत श्रमिकको आवश्यकता र उपलब्धताको अनुसन्धान र अभिलेखीकरण गरी श्रमिकको दक्षता विकास कार्यक्रम सञ्चालन गरिने र रोजगारीलाई अस्थायी राहत होइन स्थायी आधार बनाउँदै लैजाने सरकारको तयारी रहेको छ। सत्ता बाहिर रहँदा सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रणका चर्का नारा लगाउने नेताहरू सत्तामा पुगेपछि विवाद र बहसको घेरामा तानिने विषय नेपालमा पुरानै संस्कार रहेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारमा रहेका मन्त्रीहरूबारे पनि अहिले प्रश्नहरू तेर्सिन थालेका छन्। विशेष गरी मन्त्रीहरूको सार्वजनिक गरिएको सम्पत्ति विवरणले देशभर नयाँ बहस र विवाद सिर्जना गरेको छ। हालै सार्वजनिक विवरण अनुसार मन्त्रीहरूसँग करोडौं रुपियाँ बराबरको सेयर, ठूलो परिमाणमा सुन तथा बहुमूल्य घर जग्गा रहेको देखिएको छ। तर ती सम्पत्तिको स्पष्ट स्रोत, कर तिरेको प्रमाण वा वैधता पुष्टि गर्ने कागजातहरू भने अझै सार्वजनिक भएका छैनन्। यही कारणले जनतामा आश्चर्य मात्र होइन, शङ्का र असन्तोष समेत बढ्दै गएको छ। राजनीतिमा नयाँ विकल्प दिने प्रतिबद्धतासहित सत्तामा पुगेका युवा मन्त्रीहरूको आर्थिक अवस्था छोटो समयमा नै अस्वाभाविक रूपमा उक्लिएको देखिँदा आम नागरिकले प्रश्न उठाएका छन्। विशेष गरी 30-40 वर्षको उमेर, जुन सामान्यतया सङ्घर्ष र करियर निर्माणको समय मानिन्छ, त्यही उमेरमा ठूलो सम्पत्ति सङ्कलन हुनु धेरैको लागि अविश्वसनीय देखिएको छ। सामाजिक सञ्जालमा यस विषयले झन तीव्र प्रतिक्रिया पाएको छ। कतिपयले व्यङ्ग्य गर्दै हामी जागिर खोज्दैछौँ, मन्त्रीहरू अरबपति बनिसके भन्दै टिप्पणी गरिरहेका छन्। यसले जनतामा रहेको निराशा र असन्तुलित आर्थिक अवसरप्रतिको असन्तोष स्पष्ट देखाएको छ। माइतीघर मण्डलामा यस विषयलाई लिएर प्रदर्शन भएका छन्, जहाँ गरिबीको चमेली सुन दिने कोही छैन जस्ता नारासहित विरोध गरिएको छ। यसले यो मुद्दा केवल सामाजिक सञ्जालमा सीमित नरही सडकसम्म पुगेको देखाउँछ। गत भदौमा भएको जेनजी आन्दोलन पारदर्शी, इमान्दार र उत्तरदायी नेतृत्वको माग गरेको थियो। युवाहरूले पुरानो राजनीतिक शैलीको अन्त्य चाहेका थिए, तर अहिले देखिएको सम्पत्ति विवरणले ती आशा र अपेक्षामाथि नै प्रश्न चिन्ह खडा गरेको छ। मन्त्रीहरूले भने आफ्नो सम्पत्तिको स्रोतमा पुर्ख्यौली सम्पत्ति, निजी व्यवसाय, डिजिटल प्लेटफर्मबाट भएको आम्दानी लगायतलाई स्रोत बनाएका छन्। तर आलोचकहरूका अनुसार यस्ता दाबीलाई प्रमाणित गर्ने ठोस आधार अझै नदेखिएको बताइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले नयाँ वर्ष 2083लाई खिल निकाल्ने वर्षको रूपमा चित्रण गरेका छन्। नयाँ वर्षको उपलक्ष्यमा मंगलबार सामाजिक सञ्जाल मार्फत शुभकामना दिएका लामिछानेले आगामी वर्षलाई खिल निकाल्ने वर्षको रूपमा चित्रण गरेका हुन्। लामिछानेले लेखेका छन्, खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ, सहने शक्ति मिलोस्, हाम्रो तर्फबाट धेरै शुभकामना। सभापति लामिछानेले मुलुकको व्यथिति र पुराना राजनीतिक विकृतिहरूलाई उखेल्ने प्रयास गर्दा केही अप्ठ्यारो र पीडा हुन सक्ने संकेत सहित यस्तो बताएका हुन्। उनले पार्टी नेतृत्वको सरकारले भ्रष्टाचार र बेथिति विरुद्ध निर्मम रूपमा प्रस्तुत हुने बताउँदै आएको छ। उनले आफ्नो र पार्टीको तर्फबाट स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई नयाँ वर्षको सुखद कामना समेत व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय हित, विधिको शासन र सामाजिक सद्भाव अभिवृद्धिको लागि सबै मिलेर अघि बढ्नुपर्ने बताएकी छन्। नयाँ वर्ष 2083 को अवसरमा शुभकामना दिँदै उनले सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गरेकी हुन्। कार्कीले बितेका अनुभवहरूबाट सिक्दै आगामी दिनलाई अझ उज्यालो, न्यायपूर्ण र समृद्ध बनाउन सफलता मिलोस् भन्दै शुभकामना व्यक्त गरेकी हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सघन उपचार कक्ष आइसियुमै राखेर उपचार जारी राखिएको छ। सोमबार उनको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पित्त थैलीको शल्यक्रिया गरिएको थियो। अध्यक्ष ओलीको स्वास्थ्य स्थिति सुधारको क्रममा रहेको उनको सचिवालयले जनाएको छ। ओली अहिले आइसियुमै रहेका छन्। सम्भवतः आज वार्डमा सारिनेछ। उनी केही दिन अस्पतालमै रहने चिकित्सकले बताएका छन्। त्रिवी शिक्षण अस्पतालमा नेफ्रोलोजी विभाग प्रमुख डाक्टर दिव्या सिंह शाह, डाक्टर महेश राज सिगदेलको टोलीले उनको शल्यक्रिया गरेको थियो। भदौ 23 र 24 गते भएको जेएनजीको घटनामा दोषी भन्दै पक्राउ परेका ओली पक्राउ परेकै दिन अस्पतालमा भर्ना भएका थिए। सँगसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सफलता या विफलता, अवसर या चुनौती, कमजोरी वा उपलब्धि जे भए पनि 2082 अब इतिहास भएको बताएका छन्। नयाँ वर्षको अवसरमा सामाजिक सञ्जाल फेसबुक मार्फत शुभकामना दिएका उनले इतिहासको समीक्षा गर्दै र भविष्यलाई नियाल्दै नयाँ वर्षले सुरक्षित र समृद्ध नेपालको लागि पाखो अनुभव र नवयुवा ऊर्जा बीचको एक सार्थक सिनर्जी सिर्जना गरोस् भन्दै शुभकामना दिएका हुन्। सफलता या विफलता, अवसर वा चुनौती, कमजोरी हुन् वा उपलब्धि, 2082 अब इतिहास भएको छ। इतिहासको समीक्षा गर्दै र भविष्यलाई नियाल्दै नयाँ वर्ष 2083ले सुरक्षित र समृद्ध नेपालको लागि पाखो अनुभव र नवयुवा ऊर्जा बीचको एक सार्थक सिर्जना गरोस्। नयाँ वर्ष 2083 को सबैमा हार्दिक शुभकामना, ओलीले सामाजिक सञ्जालमा लेखेका छन्। यता नेकपा एमाले भित्रको आन्तरिक राजनीतिमा अप्रत्याशित मोड आएको छ। लामो समयदेखि अध्यक्ष केपी शर्मा ओलीका मुख्य खम्बा मानिँदै आएका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीच ओलीलाई नेतृत्वबाट विदा गर्ने विषयमा गोप्य समझदारी भएको चर्चाले पार्टीभित्र ठूलो हलचल पैदा गरेको छ। पछिल्लो समय संसदीय दलको नेता चयन र पार्टीको कार्यशैलीलाई लिएर असन्तुष्ट बनेका दोस्रो पुस्ताका नेताहरूले नयाँ विकल्पको खोजी सुरु गरेसँगै यो समीकरण बनेको दावी गरिएको छ। स्रोतका अनुसार अध्यक्ष ओलीले पछिल्लो समय पार्टीका महत्त्वपूर्ण निर्णयहरूमा सचिवालयलाई बाइपास गरेको र जेएनजी विद्रोह पछिको बदलिँदो राजनीतिक परिस्थितिमा पनि पुरानै ढर्राले चल्न खोजेको आरोप लगाउँदै आएको छ। विशेष गरी संसदीय दलको नेता चयनमा ओलीले देखाएको अनुदार शैली र रामबहादुर थापा बादल जस्ता नेताहरूलाई दिएको प्राथमिकताले पौडेल र पोखरेललाई एक ठाउँमा उभिन बाध्य पारेको विश्लेषण गरिएको छ। 11औं महाधिवेशनबाट पुनः अध्यक्ष चुनिए पनि ओलीको बढ्दो उमेर र स्वास्थ्यको कारण पार्टीलाई नयाँ गति दिन नसक्ने निष्कर्षमा यो समूह पुगेको बताइएको छ। महासचिव शङ्कर पोखरेल पार्टी संगठनमा बलियो पकड राख्छन् भने विष्णु पौडेलसँग सन्तुलित राजनीति र अन्तर पार्टी समन्वयको अनुभव रहेको छ। यी दुई मिल्दा पार्टीको बहुमत हिस्सा ओलीसँग अलग हुन सक्ने देखिएको छ। यो अभियानमा गोकर्ण विष्ट, योगेश भट्टराई र रघुजी पन्त जस्ता प्रभावशाली नेताहरूले पनि साथ दिएको बुझिएको छ। उनीहरूले एमाले बचाउन नेतृत्व परिवर्तन अनिवार्य भएको तर्क अगाडि सार्दै आएका छन्।
नेपाली कांग्रेसका सभापति गगन थापाले बालेन शाह नेतृत्वको सरकारसँग सहकार्यको लागि आफ्नो पार्टी सकारात्मक रहेको बताएका छन्। तर कांग्रेसलाई साथमा लिएर अघि बढ्ने वा नबढ्ने भन्ने निर्णय सरकारकै हातमा रहेको उनले बताए। मंगलबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका सभापति थापाले सहकार्यको लागि सरकारको नियत प्रष्ट हुनुपर्ने बताए। हामी अहिले सरकारसँग मिलेर काम गर्न चाहन्छौँ, तर ताली एक हातले मात्र बज्दैन, दुई हातले बज्छ। हामीलाई मिलाएर लिएर जाने हो कि होइन भन्ने कुरा यो सरकारको रहेको छ। थापाले प्रतिपक्षमा रहेर कांग्रेसले सरकारका हरेक काममा अवरोध सिर्जना नगर्ने तर गलत कदमको विरोध गर्ने बताए। प्रतिपक्षको अर्थ सबै ठाउँमा टाङ अडाउने वा अप्ठ्यारो पार्ने होइन, तर जहाँ विधि सम्मत काम हुँदैन र जहाँ नागरिकका पीर मर्काको विषय आउँछ त्यहाँ हाम्रो प्रश्न र जिम्मेवारी रहन्छ। सभापति थापाले संघीय सरकारसँगै प्रदेश र स्थानीय सरकारलाई पनि परिणाममुखी बनाउन कांग्रेसले रचनात्मक भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरे। सरकारले विकास र सुशासनको काममा कांग्रेसलाई साझेदार बनाउन चाहे आफूहरू सधैँ तयार भएको थापाको भनाइ रहेको छ। सँगसँगै नेपाली कांग्रेसका सभापति गगन थापाले पार्टी अनुशासनको सीमाभन्दा बाहिर हुने अनधिकृत गतिविधि सहन नसक्ने चेतावनी दिएका छन्। मंगलबार नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा थापाले निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको समानान्तर गतिविधि सहन नसकिने संकेत गरेका हुन्। खड्काले कार्यवाहक सभापतिको हैसियतमा निरन्तर विज्ञप्ति जारी गरेपछि थापा आक्रोशित बनेका हुन्। खड्काको गतिविधिको जवाब दिएका थापाले पार्टीलाई मिलाएर लैजान सबै पक्षसँग विनम्र र लचिलो हुने भन्दै सीमाभन्दा बाहिर गए सहन नसक्ने बताए। पार्टीमा सबैको सहयोग चाहिएको छ, कृपया सक्नेले मलाई सहयोग गर्नुहोला, नसक्नेले मलाई डिस्टर्ब नगरिदिनुहोला। पार्टीको कार्यालय भन्दा बाहिर हुने अनधिकृत गतिविधिहरूको सीमा हुन्छ, सीमाभन्दा बाहिर गए सहन सक्ने कुरा हुँदैन। सबैलाई लिएर लैजाने आफ्नो कुरा रहेको भन्दै अब धेरै खिचपिच नगर्न सबैलाई अनुरोध गरे। पार्टीमा तमाम नेताहरूलाई मेरो आग्रह रहेको छ, भर्खरै नयाँ वर्षको सुरुवात भएको छ, सबैलाई लिएर लैजाने मेरो कुरा हो, अब धेरै खिचपिच नगर्न सबैलाई अनुरोध गर्दछु। उनले भने, मैले दौडाएर पार्टीलाई अगाडि लैजानु पर्नेछ, अधिवेशन सम्पन्न गराउनु पर्नेछ, नयाँ निर्वाचनको लागि देशलाई तयार पार्नु पर्नेछ, प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्न सक्ने पार्टी बनाउनु पर्नेछ। आफ्नो विनम्रता र लचकतालाई कमजोरी नठान्न पनि थापाले चेतावनी दिएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले आफ्नो सम्पत्ति विवरणबारे सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिएका छन्। पछिल्लो समय आफ्नो सम्पत्तिलाई लिएर चासो र चर्चा हुन थालेपछि उनले फेसबुक मार्फत पैतृक र व्यक्तिगत सम्पत्तिको फेहरिस्त सार्वजनिक गर्ने घोषणा गरेका हुन्। उनले आफ्नो नाममा कुनै पनि व्यक्तिगत सम्पत्ति नरहेको दावी गर्दै पुर्ख्यौली सम्पत्तिको रूपमा खोटाङको केपिलास गढी गाउँपालिका 2 चोखाने गाउँमा केही खेतबारी रहेको उल्लेख गरेका छन्। मेरा बाउबाजेले कमाएको पैतृक सम्पत्ति आमाको नाममा रहेको छ, जहाँ पाखा, खरबारी, बाँस र उत्तिस घारीहरू रहेका छन्। उनले आफ्नो पुर्ख्यौली थलो भिरालो पाखामा रहेको र त्यसमा दाजुभाइ तथा दिदीबहिनीहरूले अहिलेसम्म अंश बन्डा समेत नगरेको स्पष्ट पारेका छन्। व्यक्तिगत कमाईको बारेमा चर्चा गर्दै उनले वैदेशिक रोजगारीमा रहँदा जोडेको 4 देखि 5 तोला सुन र ब्याङ्कमा 2 देखि 4 लाख रुपियाँ मात्र ब्यालेन्स हुन सक्ने बताए। साम्पाङले आफ्नो सम्पत्ति विवरण केही दिनमै औपचारिक रूपमा सार्वजनिक गर्ने प्रतिबद्धता समेत जनाएका छन्। सधैँ पारदर्शी र जनपक्षीय काम गर्ने दावी गर्दै आएका साम्पाङले सम्पत्ति विवरण मागेकाहरूलाई लक्षित गर्दै आफ्नो वास्तविक अवस्था यही भएको बताएका छन्। सुरुवातमै लगातार भिआइपी पक्राउको श्रृङ्खला चलाएका गृहमन्त्री सुदन गुरुङ अहिले चुपचाप रहेका छन्। सामाजिक सञ्जालमा कहिले गुड मर्निङ कहिले आयो गोर्खाली लेखेर उनले भिआइपी पक्राउको श्रृङ्खला चलाएका थिए। प्रहरीले सोही क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई पक्राउ गरेको थियो। यद्यपि अनुसन्धान प्रक्रिया टुङ्गोमा पुग्न नसक्दा दुवै नेता हाजिरी जमानीमा रिहा भइसकेका छन्। मुद्दा दर्ता हुने वा नहुने विषय अझै अन्यलमै रहेको छ। नेपालमा विगतमा पनि विभिन्न छानबिन आयोगहरू गठन भए, तर तिनका प्रतिवेदन कार्यान्वयनको अवस्था कमजोर रहँदै आएको छ। पछिल्लो घटनामा पनि पर्याप्त प्रमाण अभावको कारण पक्राउ परेका नेताहरूलाई छोड्नु पर्ने अवस्था सिर्जना भएको देखिन्छ। यस घटनाक्रमको केन्द्रमा गृहमन्त्री सुदन गुरुङ रहेका छन्। पद सम्हालेको छोटो समयमा नै उनले उच्च स्तरीय व्यक्तिहरूलाई पक्राउ गराउँदै देशभित्र मात्र होइन अन्तर्राष्ट्रिय स्तरमै चर्चा बटुले, तर हाल उनी सार्वजनिक रूपमा केही शान्त देखा परेका छन्। गुरुङको सक्रियता सुरुवाती चरणमा निकै आक्रामक देखिएको थियो। सामाजिक सञ्जालमा आयो गोर्खाली भन्ने सन्देश भाइरल बन्नु, गृह मन्त्रालयमै आराम गरिरहेको तस्बिर सार्वजनिक गर्नु, मध्यरातमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वा विपद प्रभावित क्षेत्रमा पुग्नु, यी सबै गतिविधिले उनको फरक कार्यशैली सङ्केत गरेको थियो। चितवन स्थित सशस्त्र प्रहरीको विपद शिक्षालयमा पुगेको बेला उनले सलामी लिन अस्वीकार गर्दै पिर्के सलामी लिन्न भनेका थिए, जसलाई परम्परागत शक्ति संरचनाप्रति असन्तुष्टिको सङ्केतको रूपमा व्याख्या गरिएको छ। गृहमन्त्री बनेको एक हप्ताभित्रै उनले राजनैतिक नेताहरू मात्र होइन, व्यापारिक समूहका प्रभावशाली व्यक्तिहरूमाथि पनि कारबाही अगाडि बढाएका हुन्। दीपक खड्का, शङ्कर अग्रवाल, सुलभ अग्रवाल र दीपक भट्ट लगायत व्यक्तिहरू पक्राउ परे। यी घटनाले शक्ति केन्द्रहरूमाथि सिधा प्रहार गरिएको सन्देश दिएको थियो। सँगसँगै गृहमन्त्री सुदन गुरुङले नारायणगढ बुटोल सडक खण्ड लामो समयदेखि अल्पत्र परेको विषयमा चिनिया ठेक्का कम्पनीको ध्यानाकर्षण गराएका छन्। गुरुङले उक्त सडक खण्डको स्थलगत अनुगमन गर्दै निर्माण कार्यमा भइरहेको ढिलाइप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेका हुन्। अनुगमनको क्रममा उनले सडक अल्पत्र पर्दा यात्रुहरूले शास्ति भोग्नु परेको, दैनिक आवागमन प्रभावित भएको र दुर्घटनाको जोखिम उल्लेखनीय रूपमा बढेको बताए। यस अवस्थालाई चाँडो अन्त्य गर्न ठेक्का कम्पनीले जिम्मेवारीपूर्वक प्रभावकारी र तीव्र गतिमा काम अगाडि बढाउन निर्देशन दिएका हुन्। गुरुङले सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई निर्धारित समयमा नै गुणस्तरीय निर्माण सम्पन्न गर्न निर्देशन दिँदै ढिला सुस्ती स्वीकार्य नहुने बताए। मन्त्री गुरुङले नागरिकको सुरक्षालाई पहिलो प्राथमिकता दिनुपर्ने भन्दै निर्माण कार्यमा कुनै पनि लापरवाही नगर्न सचेत गराएका छन्। ठेक्का कम्पनीका प्रतिनिधिहरूले अबको 15 दिनभित्र सडक निर्माण कार्य सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणाले राष्ट्रिय एकताको प्रतीकमा एकाग्र भएर सबै नेपाली र विशेष गरेर नवयुवा पुस्ताको हितमा सार्थक प्रतिफल नववर्ष 2083मा प्राप्त गर्नुपर्ने भन्दै शुभकामना दिएका छन्। नयाँ वर्षको अवसरमा जारी शुभकामना सन्देशमा राष्ट्रवादी नेता राणाले भने, पृथ्वी पथको जगमा र स्वदेशमा नै स्वर्ग भन्ने आदर्श अनुकूल नयाँ वर्ष राष्ट्रिय एकता, आर्थिक विकास र नवप्रवर्तनको कोसे ढुङ्गा बनोस् भन्ने कामना गर्दछु। राणाले भने, निर्वाचन 2082 पछिका दिनहरूमा जनस्तरमा नयाँ आशा पलाएको छ। सरकारको तर्फबाट आशाप्रद केही प्रयासहरू अगाडि बढेका छन्। निश्चित रूपमा सामाजिक रोगको रूपमा झाँगिएको भ्रष्टाचारको अन्त्य गर्नै पर्ने बाध्यता रहेको छ। रोजगारीको सिर्जना, महँगी र वैदेशिक ऋणभारको बढ्दो चुनौती कायमै रहेको छ। राजनीतिक क्षितिजमा देखिएका आशाका किरणका बावजुद राष्ट्रियता, अन्तर्राष्ट्रिय सम्बन्ध एवं कूटनीतिको क्षेत्रमा धेरै काम हुन बाँकी नै रहेको उनको भनाइ रहेको छ। यता नेकपा एमालेका सचिव महेश बस्नेतले यो नयाँ वर्षले सुख, शान्ति, समृद्धि र सफलताका असंख्य खुसीहरू सबैको जीवनमा भित्राओस् भन्दै शुभकामना दिएका छन्। उनले बितेका दुःख, पीडा र निराशालाई पुरानो वर्षसँगै विदाई गरेर राम्रो उपलब्धिहरूलाई जोगाउँदै शुभकामना दिएका हुन्। बितेका दुःख, पीडा र निराशालाई पुरानो वर्षसँगै विदाई गर्दै राम्रा उपलब्धिहरूलाई जोगाउँदै यो नयाँ वर्ष सुख, शान्ति, समृद्धि र सफलताका असंख्य खुसीहरू तपाईको जीवनमा भित्राओस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु, उनले सामाजिक सञ्जालमा लेखेका छन्। सँगसँगै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले नयाँ वर्ष 2083ले शान्ति, न्याय र समृद्धि ल्याओस् भन्दै शुभकामना दिएका छन्। युवाहरूको रगत सडकमा नबगोस् र संसद अगाडि ज्यान कहिल्यै नढलोस् भन्दै कामना व्यक्त गरे। उनले आँखै अगाडि दन्दनी देश अब नजलोस्, नेपालीको पसिना परदेश नबगोस्, न्याय खोज्न सडकमा आउन नपरोस्, निर्दोष आँसु कहिल्यै नबगोस् भन्दै 2083 सालको शुभकामना दिएका हुन्।
नेकपा एमाले समर्थक अमिषा पराजुलीले दिएको उजुरीको आधारमा पक्राउ परेका व्यक्ति 15,000 धरौटीमा छुटेका छन्। नेकपा एमालेको विरोध कार्यक्रममा जाँदा आफूमाथि डिजिटल यौन हिंसा भएको भन्दै 20 वर्षीय पराजुलीले साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। सोही उजुरीको आधारमा रौतहटको गुजरा नगरपालिका 2 बस्ने 24 वर्षीय अभिषेक चौधरीलाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेको व्यक्तिलाई चैत 29 गते 15,000 रुपियाँ धरौटीमा छोडिएको साइबर ब्युरोका एसपी दिलीप कुमार गिरीले जानकारी दिएका हुन्। उनका अनुसार चैत 30 गते साँझ 5 बजेसम्म मेटाले विवरणबारे केही पनि जानकारी गराएको छैन। अमिषाले 19वटा फेसबुक आइडी विरुद्ध कानुनी कारबाही हुनुपर्ने माग गर्दै जाहेरी दिएकी थिइन्। राष्ट्रिय परीक्षा बोर्डले 29 वैशाखभित्र माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशन गर्ने गरी काम अगाडि बढाएको छ। उत्तर पुस्तिका परीक्षणको काम सकिएका जिल्लाहरूबाट प्राप्त अङ्क उतार गरिएका मार्क स्लिप र उत्तर पुस्तिका आइरहेको र त्यसलाई सार्वजनिक बिदाको दिनमा समेत इन्ट्री गर्ने काम भइरहेको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक टुकराज अधिकारीले बताए। उनका अनुसार अहिलेसम्म 10 जिल्लाको उत्तर पुस्तिका परीक्षणको काम सकिएको छ। अन्य जिल्लाबाट पनि मार्क स्लिप र उत्तर पुस्तिका आउने क्रम जारी रहेको छ। अहिलेसम्म सकिएको काम र गरिएको तयारीले एक महिनाभित्रै नतिजा प्रकाशन गर्न सम्भव देखिएको उनले बताए। अघिल्ला वर्षहरूमा झन्डै 3 महिना लगाएर प्रकाशन हुने एसईको नतिजा यस वर्ष एक महिनाभित्रै सार्वजनिक गर्ने गरी उत्तर पुस्तिका परीक्षा केन्द्रमै परीक्षण गरिएको छ। वार्षिक करिब 1,36,000 नेपालीहरू मानव तस्करीमा पर्ने गरेको पाइएको छ। राष्ट्रिय मानव अधिकार आयोगको अध्ययनले यो देखाएको छ। आयोगले मानव बेचबिखन विरुद्धको अधिकार सम्बन्धी राष्ट्रिय प्रतिवेदन 2082 भनेको छ। सन् 2022 देखि 25 को पहिलो त्रैमासिकसम्मको तथ्याङ्क अनुसार वार्षिक करिब 1,36,000 नेपालीहरू विदेशमा तस्करी हुने गरेका छन्। मानिसहरू सुरुमा तस्करहरूको सहयोगमा अनियमित यात्रामा निस्कने र पछि यात्राको क्रममा वा गन्तव्यमा पुगेपछि शोषणमा पर्ने गरेको अध्ययनले देखाएको छ। प्रतिवेदनमा भनिएको छ, नियमित यात्राका विकल्पहरू सीमित भएको वा उपलब्ध नभएको अवस्थामा बेचबिखनकर्ताहरूले कहिलेकाहीँ आफूलाई सुरक्षित मार्ग प्रशस्त गर्न नक्कली वा गलत कागजात प्रयोग गर्ने गरेका छन्। मानव बेचबिखनको जोखिम बढाउने सबैभन्दा महत्त्वपूर्ण कारक तत्त्वको आर्थिक आवश्यकताको रूपमा रहेको छ। प्रतिवेदनका अनुसार नेपालमा 77 जिल्ला मध्ये 70 जिल्लाका मानिस मानव तस्करीको शिकार बनेका छन्। औसतमा वार्षिक 351 जना अभियुक्तको रूपमा अभियोजन हुने गरेको छ, जसमध्ये लगभग सबै वयस्क रहेका छन्। 2/3 पुरुष तथा बाँकी महिला रहेका छन्। तस्करीमा परेका पीडित तथा प्रभावितहरूमध्ये 41%लाई मुख्यतया यौन कार्यमा लगाएको पाइएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 12 कोरियनपुरमा शरीरमा आगो लागेर मृत्यु भएकी 22 वर्षीय सिर्जना बुढा मगरको घटनापछि फरार रहेका थप 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रमेश विष्टले भारतीय प्रहरीको सहयोगमा उनीहरूलाई पक्राउ गर्न सफल भएको जानकारी दिए। उनका अनुसार पक्राउ पर्नेमा नेपालगञ्ज उपमहानगरपालिका 12 निवासी 50 वर्षीय रहमत ढपाली र उनका छोरा 21 वर्षीय मोहम्मद आदिल ढपाली रहेका छन्। यसअघि सो घटनामा संलग्न रहेको भन्ने पीडित पक्षको किटानी जाहेरीको आधारमा मोहम्मद आरिफ ढपाली, उनकी आमा र दिदीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। हाल पक्राउ परेका रहमत ढपाली मोहम्मदकै बुवा हुन्। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 12 कोरियनपुरमा शरीरमा आगो लागेर मृत्यु भएकी 22 वर्षीय सिर्जना बुढा मगरको घटनाबारे छानबिन गर्न प्रहरीले अनुसन्धान टोली समेत गठन गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक दीपक पातलीको नेतृत्वमा 5 सदस्यीय अनुसन्धान टोली गठन भएको थियो। उनीहरू पक्राउ परेसँगै सो घटनामा पक्राउ हुनेको संख्या 5 पुगेको छ। ट्रकको ठक्करबाट गम्भीर घाइते भएका काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक इन्सपेक्टर अभय लामाको मृत्यु भएको छ। रामेछापको लिखु तामाकोशी गाउँपालिका 4 घर भएका 33 वर्षीय लामालाई गत आइतबार राति बा प्र 02 029 प 9415 नम्बरको मोटरसाइकलमा जाँदै गर्दा विपरीत दिशाबाट आइरहेको बा प्र 03 001 ख 1715 नम्बरको ट्रकले तारकेश्वर नगरपालिका 8 स्थित डाँडा गाउँमा ठक्कर दिएको थियो। दुर्घटना लगतै उद्धार गरी उनलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारको लागि उनलाई ललितपुरको बीएनबी अस्पताल रिफर गरिएको थियो। तर उपचारकै क्रममा उनको मृत्यु भएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख नवराज अधिकारीले जानकारी दिएका हुन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।